I am pure Nepalese भन्दै जसले धाका लाउँछ, I am pure Nepalese भन्दै जसले धाका लाउँछ, विदेशीको प्रोडक्ट फाल्दा नाङ्गो शरीर पाउँछ।
स्वतन्त्रका नगर प्रमुखज्यू जब नगर प्रमुख हुनुभयो, राजनीतिक दलका कार्यकर्ता र राजनीतिका व्यक्तिहरूले यति यति साह्रो पानी बिनाको माछा जस्तो भएर छटपटाउनु पर्ने अवस्था म देख्दिनँ।
हाम्रो 20वटा वडाका हाम्रो वडा अध्यक्षज्यूहरूले हामीलाई साथ नदिएको हो कि भन्ने पनि मलाई लागेको छ। उहाँहरू यदि काम गर्न सक्नुहुन्न, हामीलाई सपोर्ट गर्न सक्नुहुन्न भनेदेखि उहाँहरू चुपचाप बसिदिए पनि पुग्छ। म यही अनुरोध गर्दछु, उहाँहरू केही गर्न सक्नुहुन्न, केही उहाँहरूलाई केही उयो छैन भनेदेखि उहाँहरू कि हामीलाई नजनाउनुहोस्, नबोलाउनुहोस्, उहाँहरू चुपचाप बसिदिनुहोस्, होइन? हामी
आजको यस दोस्रो श्रम अभियानको वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्णमा एकमुष्ट म भुइँ कवि सूर्य बस्नेत, वराक्षेत्र नगरपालिका वडा नम्बर 5 कालाबजार निवासीको तर्फबाट जय श्रमदान भन्न चाहन्छु। हाम्रा धरानी साथीहरूको 2 वर्ष पुगेर 3 वर्ष टेकिरहँदा हाम्रो वराक्षेत्र नगरपालिकामा पनि 1 वर्ष 4 महिना भइसकेछ। यो बिचको 8 महिना मलाई श्रम सिक्न लाग्यो। मैले 8 महिना लगाएर श्रम अभियान सिकेँ। हेर्दा श्रम अभियान भनेको यसो फोहोरमाला टिपे ढुङ्गा गिटी बालुवा बोक्ने भन्ने जस्तो लाग्छ होला। श्रम अभियान गर्ने भनेको धेरै गाह्रो काम हो। यो राष्ट्रलाई, यो मातृभूमिलाई सम्झेर हप्तामा एक दिन देशका निम्ति भित्र आत्मादेखि खट्नु भनेको चान्चुने कुरा होइन। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताहरू, हामी एक नम्बर आफ्नो हृदयदेखि देशलाई सम्झेर श्रम गर्ने श्रमदाता हौँ। यति हुनलाई धेरै गाह्रो ठुलो काम छ। हिजो हाम्रा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि चितवनमा श्रम अभियान गर्नुभएको होइन र? खोइ सफल हुनुभएको जस्तो मलाई लागेन। जुनसुकै नेता भए पनि, जुनसुकै व्यक्ति भए पनि मैले भनिसकेको छु, नेपालमा गणतन्त्र स्थापना भएदेखि धरानको यहाँ हर्क साम्पाङसँग श्रम नसिकेसम्म कोही पनि सफल हुँदैन भन्दै मैले एउटा सानो कविता ल्याएको छु, त्यो वाचन गर्न गइरहेको छु। गणतन्त्रमा श्रम गर्दै देश बनाउने चाहना, तेस्रो वर्ष टेकेकोमा हार्दिक शुभकामना। श्रमबाटै कोकाएको पानी ल्याई खुवाउँदा, उजाड बगर श्रमबाटै हरियाली पाउँदा, पर्यटन र श्रम पार्क बनाई पैसो कमाइसक्दा, सुङ्गीमा र पारुहाङलाई धरान शिरमा राख्दा, अझै श्रममा शङ्का गर्दै कुरा काट्छन् कहिले, अझै श्रममा शङ्का गर्दै कुरा काट्छन् कहिले, देश बनाउने श्रमिकमाथि किन हेर्छौ जहिले। I am pure Nepalese भन्दै जसले धाका लाउँछ, I am pure Nepalese भन्दै जसले धाका लाउँछ, विदेशीको प्रोडक्ट फाल्दा नाङ्गो शरीर पाउँछ। ऋण काटेको ऋणमाथि, ऋण काटेको ऋणमाथि कमिसन नै ताक्ने, हरेक चिजमा पर्सन खोज्दा कहिले उँभो लाग्ने। त्यसैले मेयर साहब, थप्नुहोस् अझै स्ट्याटस, बोल्नुहोस् जनता जगाउन, थप्नुहोस् अझै स्ट्याटस, लेख्नुहोस् अझै स्ट्याटस, बोल्नुहोस् जनता जगाउन, पार्टी जाति धर्म बिचको बन्धन टुटाउन। काने गुजी कोट्टै माग्दा दुईटा हात्ती लाग्छ। समीरजी, काने गुजी कोट्टै माग्दा दुईटा हात्ती लाग्छ, पिलो जाबो निचोर दिँदा 50,000 माग्छ। डाक्टर हेर्छन् पार्टी पहुँच जसले गरिब मर्छ, स्वास्थ्य क्षेत्र पनि अब श्रम गर्नुपर्छ।
सक्रियता छैन अझै अन्य मेयरहरूको, मन्त्री सांसद श्रमलाई सुन्दा किन मान्छन् झरभर। सतीले नै सरापिन भन्दै सरस्वतीलाई हेप्यौँ मेयर साहब, सतीले नै सरापिन भन्दै सरस्वतीलाई हेप्यौँ, आफ्नो संस्कार त्यागी त्यागी विदेशीकै राम्रो देख्यौँ। बक्रेलका बढ्यौँ रोक्दै नेपाल सुहाउँदो हुनुपर्छ, सबको शिक्षा समान पार्न शैक्षिक श्रममा जुट्नुपर्छ। शिक्षा स्वास्थ्य व्यापार होइन, शिक्षा स्वास्थ्य व्यापार हुँदा राज्य कहिले बलियो, गरिबमाथि आगो बल्दा सरकार तिमीलाई पोलियो। विद्वानले नै बिथोल दिए हाम्रो देशको विकास, मेयर साहब, विद्वानले नै बिथोल दिए हाम्रो देशको विकास, अब मूर्ख पागल बन्दै खोज्नुपर्छ निकास। उद्योग खोल्दै रोजगार दिँदा मूर्ख भन्छ मूर्खै सही, उद्योग खोल्दै रोजगार दिँदा मूर्ख भन्छ मूर्खै सही, समृद्धिमा राष्ट्र लाँदा पागल भन्छ पागल सही। जङ्गे राणा बन्नै पर्छ देशका लागि कोही न कोही, जङ्गे राणा बन्नै पर्छ देशका लागि कोही न कोही। धन्यवाद।
धन्यवाद कविज्यू। उहाँले श्रमदानको महत्त्व र श्रमदान।
धन्यवाद।
धन्यवाद वीरेन्द्र राईज्यू। उहाँ नियमित श्रमदाता पनि हुनुहुन्छ र उहाँले आफैले बनाए, आफ्नै हातले बनाएको बाँसुरीबाट हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत पनि बजाएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस श्रमदानको दोस्रो वार्षिक उत्सवमा केही मन्तव्यको केही बाँकी रहेको हुनाले फेरि पनि नियमित श्रमदाता लीलाबहादुर बुढाथोकी धरान 17 उहाँलाई पनि आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन सम्पूर्ण दिदीबहिनीको तर्फबाट, श्रमदाता दिदीबहिनीको तर्फबाट नियमित श्रमदाता सम्झना चामलिङ राईज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। पहिला चाहिँ हाम्रो लीलाबहादुर बुढाथोकीज्यूलाई।
धन्यवाद। आजको यस मेरो व्यक्तिगत तर्फबाट र धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको सचिवको तर्फबाट र लीलाबहादुर बुढाथोकीको तर्फबाट यहाँहरू समक्ष जय श्रमदान। हामीले यो श्रमदान गर्दै गर्दाखेरि थाहा छ, धेरै बताइराख्नु पर्दैन, धेरै बोलिराख्नु पनि पर्दैन। अब यो स्वतन्त्र नागरिक समाज र सचेत धराने समूहले राजनीतिक दलका व्यक्तिहरूको, कार्यकर्ताहरूको र ती नेताहरूको चेत खुलाउने योजना तयार गर्नुपर्छ। किनभनेदेखि हामीले अहिले हेर्दैछौँ, बुझ्दैछौँ, देख्दैछौँ। म केही दिन पहिले काठमाडौँमा थिएँ, धरानमा निकै नै उहाँहरूले पनि एउटा बजेट आउने बेलामा बजेटको तय गर्नुको साटो दुई चारजना व्यक्तिहरू भेला बनाएर पत्रकार सम्मेलनको तयारी गर्नुभएको रहेछ। मैले सामाजिक सञ्जालबाट पनि हेर्दै थिएँ, तर त्यो तरिका ठिक होइन। नगर प्रमुखज्यूले यो स्वतन्त्रका नगर प्रमुखज्यू जब नगर प्रमुख हुनुभयो, राजनीतिक दलका कार्यकर्ता र राजनीतिका व्यक्तिहरूले यति साह्रो पानी बिनाको माछा जस्तो भएर छटपटाउनु पर्ने अवस्था म देख्दिनँ। उहाँले कुन चाहिँ राजनीतिक दललाई पक्षपात गर्नुभएको छ, कुन चाहिँ धर्मलाई पक्षपात गर्नुभएको छ र कुन चाहिँ जातिलाई पक्षपात गर्नुभएको छ, यहाँ हामी सुन्दैछौँ। हाम्रा कान बहिरा भएका छैनन् आजै, र हामी कुरा पनि बुझ्नेछौँ। यहाँनिर जाति, भाषा, धर्म, संस्कृतिलाई भट्काएर र एक आपसमा के भिडन्त गराउनको लागि राजनीतिक दलले तयारी गरेको हो, यो जवाब चाहिन्छ धराने जनतालाई। होइन भनेदेखि सहमति, सहकार्य, संयमता भएर अगाडि बढ्नुपर्छ। मैले बोल्नु त मिल्दैन थियो होला, तर पनि आज मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा र बजेट भन्ने बेलामा जुन खालको एउटा चाहिँ उहाँहरूले तामझाम गराउँदै हुनुहुन्छ, यो गलत छ। र यो चिर्नको लागि स्वतन्त्र नागरिक समाज र सचेत धराने समूह अगाडि बढ्नुपर्छ। र अब धरानमा मात्रै होइन, यहाँ राजनीतिक दलका केही व्यक्तिहरूलाई पनि म सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने, काठमाडौँमा पनि जानुहोस्, धरानको श्रमदान के हो भनेर त्यहाँ गएर बुझ्नुहोस्। तपाईँका केही राजनीतिक दलका व्यक्तिहरू पनि हुनुहुन्छ होला, कार्यकर्ताहरू पनि हुनुहुन्छ होला। हामीले आरोप लगाएको चाहिँ होइन, नगर प्रमुखले काम गर्न पाउने कि नपाउने हाम्रो प्रश्न हो। नगर प्रमुखले काम गर्न पाइन्छ पाइँदैन हाम्रो प्रश्न हो। यहाँनिर एउटा श्रमको अभियान चलाएर कोकाको पहिलो नम्बर सफल भयो, आगो लगाउँदा पनि भएन, पाइप काट्दा पनि भएन, र पाइप जलेको बेलामा, आगो लागेको बेलामा, त्यो पम्पको मोटर बिग्रेको बेलामा फोटो खिचेर राजनीतिक दलका व्यक्तिहरूले सामाजिक सञ्जालमा राख्न सक्ने, त्यो उहाँहरूलाई त्यो चेतना हुने, तर एउटा पाइप काटेको मान्छेको बारेमा बोल्न नसक्ने हामी धरानका राजनीतिक दलका हामी अचेत व्यक्तिहरू छौँ। चेत खुलाउँ, अब अगाडि बढौँ र धेरै कुराहरू हामी सुन्दैछौँ, सुन्न नपरोस्। र तपाईँहरूले जुन खालको धरानमा बेहोरा देखाउँदै हुनुहुन्छ, के स्वतन्त्रलाई र राजनीतिक दललाई यहाँनिर भिडन्त गराउने योजना गराउनु भएको हो? आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, हामी तयारी छौँ भनेर हामीले पटक पटक भनिराखेका छौँ। र तपाईँहरूको हैकमबादले धरानबाट सुरु भएको जुन श्रम अभियान छ, अब नेपाल अधिराज्यभरि तयारी हुन्छ। केही समयमा काठमाडौँमा अब श्रमदान गर्नको लागि त्यहाँ तयारी हुन्छ र घोषणा हुन्छ काठमाडौँमा पनि। तपाईँहरूले के सोचिराख्नु भएको छ? अब नेपाल अधिराज्यभरिबाट हामी तयारी हुनुपर्छ। यस्ती कन्त बिजोग नबनाइदिनुहोस् धरानलाई। यहाँ अहिले यो खोलाको बगर अहिले त्यत्तिकै चाहिँ बगरको रूपमा थियो। अघि म यहाँ सुन्दै थिएँ, हेर्नुहोस् त 11 लाख रुपियाँ हाम्रो कोषमा धरान उपमहानगरपालिकाको कोषमा 11 लाख रुपियाँ डिपोजिट भयो अथवा नगरलाई फाइदा भयो भन्दै हुनुहुन्थ्यो। त्यो कान खुलाउनुहोस् र हेर्नुहोस्, सिक्नुहोस्। नगर प्रमुखज्यूले पानीको योजना गर्नुभयो होला, बाटोको योजना गर्नुभयो होला, तपाईँहरू राजनीतिक दलहरू कृषिको योजना गर्नुहोस्, कुनै उद्योग कल कारखानाको योजना गर्नुहोस्। ती कार्यकर्ताहरू बाटामा ल्याएर उभार्नु र वाद विवाद गर्नुभन्दा ती कार्यकर्तालाई कुनै पनि उद्योग कल कारखानामा, व्यापार व्यवसायमा र कृषिमा लगाउनुहोस्। म धेरै बोल्न चाहिनँ र बोल्दै जाँदाखेरि भन्दै जाँदाखेरि यिनीहरूको काम देखेर मलाई अलिकति रिस उठिसकेपछि कुरो पनि भाङ्गिन्छ होला। के राजनीतिक दलका र पार्टीका नेताहरू जस्तो लेख्न नजान्ने नगर प्रमुख हुनुपर्थ्यो यहाँ? र।
र पार्टीका नगर प्रमुख जस्ता बोल्न नजान्ने नगर प्रमुख चाहिएको थियो कि के चाहिएको थियो? लेखपढ गरेको मान्छेले लेख्न आउँछ, बोल्न आउँछ, काम गर्न आउँछ, हरेक चिज गर्न आउँछ। सबैलाई जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्न आउँछ, सबै थोक गर्न आउँछ, पक्ष विपक्ष छुट्याउन आउँदैन। यो कुरा राजनीतिक दलले बुझ्नुपर्छ भन्दै म यहाँबाट मेरो गल्ती भयो भने पनि क्षमा याचना माग्दै यहाँहरूबाट म बिदा हुने अनुमति लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते, जय श्री राम।
धन्यवाद लीलाबहादुर बुढाथोकीज्यू। उहाँ चाहिँ एकदमै नियमित श्रमदाता र एकदम सचेत नागरिक। उहाँले आफ्नो श्रमदानको महत्त्वबारे व्यक्त गरेर गइसक्नु भएको छ। अब हाम्रो कार्यक्रम लगभग लगभग अन्त्य हुन लागिरहेको छ र अब सम्पूर्ण श्रमदाता दिदीबहिनीहरूको तर्फबाट छोटो मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो नियमित श्रमदाता सम्झना तामाङ बहिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उर्वशीज्यू। यहाँ उपस्थित हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू र मैले मान्नुपर्ने माननीय सम्पूर्ण व्यक्तिजनहरूलाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र मिडियाकर्मीज्यूहरू र टाढा टाढादेखि पनि यत्रो झरीमा तपाईँहरू धैर्यताका साथ यसरी बसेर हाम्रो आज यस श्रमदानको 2 वर्ष पुगेको हाम्रो यस कार्यक्रममा आएर शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब अरू त के भन्नु छ र, हामीले श्रम गरेको 2 वर्ष भएछ, हिजो जस्तो लाग्छ। अब यहीँदेखि प्रमाणित हुन्छ कि हामीले 2 दिन 2-4 महिना मात्रै हामीले श्रम गरेका रहेन रहेछौँ। आजको दिन 2 वर्ष पुगिसकेछ, अझै पनि हामीले यसरी नै गर्दै जानेछौँ। र हामीले श्रमदानबाट के के गर्यौँ, कति गर्यौँ भन्ने कुरा त अब सबैलाई अवगत नै छ, भनिरहनु नपर्ला। र हामीले स्वतन्त्र दिदीबहिनीहरूद्वारा निकै नै राम्रो यही स्थल रोज गार्डन पनि हामीले बनाइसकेका छौँ। त्यसै गरी माथि मौनता क्षेत्र पनि अहिले बनिँदैछ। म चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म त्यस क्षेत्रमा अलि उपस्थित हुन सकेको छुइनँ, मेरो आफ्नै छुट्टै आफ्नै व्यस्तताको कारणले, त्यसको लागि पनि म माफी माग्न चाहन्छु। र हामीलाई श्रमदानमा निकै नै विदेशबाट आर्थिक रूपले सहयोग गर्नुहुने र टाढा टाढादेखि भौतिक रूपमा हाम्रो धरानमा आएर श्रम गर्नु सघाउनु हुने सम्पूर्णलाई म यही मञ्चदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी श्रम मात्रै गर्दैनौँ, हामीले त यो एउटा मौका पाएको छौँ होइन, यो मौकालाई, यो अवसरलाई हामीले पक्कै पनि सदुपयोग गर्ने नै छौँ भन्ने म सम्पूर्ण दिदीबहिनीहरूलाई भन्न चाहन्छु। र अब अरू त के भन्नु र, यस्तै हामी अब एकजुट भएर हामी यस्तै यस्तै ठुला ठुला श्रमहरू गरेर ठुला ठुला विकासहरू गर्दै जानुपर्छ। र अब के भन्नु, अब सरी, अनि के अरे यहाँ अब अहिलेसम्म अब यत्रो झरीमा पनि बसिरहनु भएको छ धैर्यताको साथ होइन। अब यत्रो झरी आज हामीले यत्रो महोत्सव हाम्रो 2 वर्ष पुगेको उयोमा अवसरमा हामीले मनाउन पाउँदा हामी धेरै खुसी पनि छौँ। अझै पनि हामी यसरी नै निकै बनाउँदै जानेछौँ। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो अलिकति दुःख पनि लागेको छ, हाम्रो 20वटा वडाका हाम्रो वडा अध्यक्षज्यूहरूले हामीलाई साथ नदिएको हो कि भन्ने पनि मलाई लागेको छ। उहाँहरू यदि काम गर्न सक्नुहुन्न, हामीलाई सपोर्ट गर्न सक्नुहुन्न भनेदेखि उहाँहरू चुपचाप बसिदिए पनि पुग्छ। म यही अनुरोध गर्दछु, उहाँहरू केही गर्न सक्नुहुन्न, केही उहाँहरूलाई केही उयो छैन भनेदेखि उहाँहरू कि हामीलाई नचलाउनुहोस्, नबोलाउनुहोस्, उहाँहरू चुपचाप बसिदिनुहोस् होइन। हामी अगाडि बढी नै रहनेछौँ, बढी नै रहनेछौँ होइन। यसरी नै हामी हाम्रो यस धरानदेखि हाम्रो सुरुवात भइरहेको यो श्रमदान अरू अरू जिल्लामा पनि श्रम गर्नुहोला, सुरुवात गर्नुहोला। म यहीँदेखि आह्वान गर्न चाहन्छु। अब पार्टी के अरे नेताहरूले चाहिँ विकास नगर्ने रहेछ भन्ने कुरा हामीलाई थाहा भइसकिसकेको छ। त्यसै कारणले गर्दाखेरि अब हामी आफैले जुटेर श्रम गर्नुपर्छ, आफ्नै ठाउँ गाउँ होइन बनाउनु पर्छ। यही भन्दै मेरो दुई शब्द यो अब समयको पाबन्दीलाई यस ख्याल नजर गर्दै म मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी। उहाँले श्रमदानबाट नै देशको विकास सम्भव छ भनेर गइसक्नु भएको छ र सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ हाम्रो श्रमपिता नगर प्रमुखज्यूलाई सदैव सदैव साथ दिइरहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामी सबैले चाहिँ आफ्नो पार्टी, जाति, धर्मभन्दा माथि उठेर देशको विकासको लागि श्रमदान गर्नुपर्छ र हाम्रो विशेषतः धरान उपमहानगरपालिकाको मुख्य आम्दानीको स्रोत भनेको चाहिँ हामीले पर्यटन प्रवर्धन नै हो भन्ने हामीलाई लागेको हुनाले अहिले सुक्नीमा पारुहाङ निर्माण पनि हुन लागिरहेको छ। यस्तै विभिन्न आयोजनाहरू हामीले श्रमदानबाट नै गर्नेछौँ र यो श्रमदान अभियान निरन्तर जारी हुनेछ, आज जारी हुनेछ र आज हाम्रो दोस्रो वार्षिक उत्सवमा फेरि पनि भूपू सैनिक श्री ज्ञान प्रसाद राईज्यूले चाहिँ कविता वाचन गर्न लागिरहनु भएको छ। उहाँलाई म मञ्चमा निम्तो गर्न चाहन्छु। ज्ञान प्रसाद राईज्यूलाई मञ्चमा निम्तो गर्न चाहन्छु र कृपया हाम्रो कार्यक्रम लगभग लगभग अन्त हुन लागिरहेको हुनाले यहाँहरूलाई धैर्य धारण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you. सर्वप्रथम त यस कार्यक्रम सञ्चालिका यानि कि जसले आफ्नो हातको माइक्रोफोन मलाई हस्तान्तर गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ उपस्थित हाम्रो नगर प्रमुख लगायत यहाँ उपस्थित हुनुभएको खै त्यति धेरै त पानीले गर्दा उपस्थित हुनु भएन। मैले त सुने लड्दै पढ्दै दुई घोडा फोड्दै म पनि यहाँ आइपुगेँ। त्यसले गर्दाखेरि उपस्थित रहनु भएको फ्लोरमा जति पनि आमा बाबा दाजुभाइ तथा दिदीबहिनी लगायत साना साना भाइ बहिनीमा यो ज्ञान चामलिङको एक हातको 5 औँलाको होइन, दुई हातको 10 औँलाको सेमुने आसेवारो जोजोलोक्पा झोरले तसिदले छ्याछालो फ्याफुला नमस्कार राम राम अन्तमा सेवामी पनि भन्न चाहन्छु। र तपाईँहरूको अगाडि म एउटा ब्रिटिस भुपु लाउरे जानी नजानी एउटा यसो कविता भनौँ भनेर उपस्थित भएको छु। स्वर पनि अलिक भरले गर्नेछ, त्यसले गर्दा चित्त बुझ्यो भने चाहिँ ताली बजाइदिनुहोस्, नभए पनि ठिकै छ। मेरो कविताको शीर्षक छ राष्ट्र। राष्ट्र भन्नाले देश। देशमा नेताहरूको हुन्छ रेस, रेस गर्दा गर्दा फाटिसक्यो भेष, खुस्किसक्यो जुत्ताको लेस। अब नयाँ युवा नेताहरूलाई तिमीहरू जस्तो बुढोहरूलाई बनाइदिन्छ शेष। तर यो कविता होइन, कविता आउँदैछ। सगरमाथा भन्दा अग्लो हिमाल कहाँ छ र, सगरमाथा भन्दा अग्लो हिमाल भन्थे माथि, अग्लो होचो सम्म गर्दै पुग्छु भन्थे माथि, श्रम गर्ने पाखुरीलाई राख्छु भन्थे थाती, कता कता अभावमा दुख्दो रहेछ छाती, जीवन धान्न नसक्दा नि दिउँसै हुन्छ राति, जीवन धान्न नसक्दा नि दिउँसै हुन्छ राति। हस् त, धन्यवाद।
धन्यवाद ज्ञान प्रसाद राईज्यू। उहाँले कविता भन्दा मलाई पनि सानो दुईटा लाइन भन्न मन लाग्यो। दोष नदिउ अरूलाई, दोष नदिउ अरूलाई, विकास गरौँ सच्याएर आफूलाई, विकास गरौँ सच्याएर आफूलाई भन्दै हाम्रो यो श्रमदान दिवसको दोस्रो वार्षिक उत्सवमा लगभग हामी अन्त्यतिर लागिरहेका छौँ र हाम्रो यो समारोहमा हाम्रो शिव नाना दिदीले चाहिँ एउटा सानो सानो उपहार चाहिँ हाम्रो सम्पूर्ण नेपाल, ब्रिटिस, सिङ्गापुर, इन्डियन भूभू सैनिकहरूलाई समर्पित गरेर सम्मान स्वरूप एउटा उपहार ल्याउनु भएको छ। यो उपहार चाहिँ हाम्रो आजको यस समारोहका अध्यक्ष श्रमपिता धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज राईज्यूको बाहुलीबाट हाम्रो पूर्ण सरलाई लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यो उपहार स्पोन्सर गरिदिनु भएकोमा शिव नानाज्यूलाई पनि भुरी भुरी धन्यवाद। र कार्यक्रमको अन्त्य अन्त्यतिर हाम्रो बराह क्षेत्र नगरपालिकाका भुइँकवि सूर्य बस्नेतज्यू र इटरीबाट पाल्नुभएका हाम्रा अतिथिहरूलाई चाहिँ हामीले तालीले मात्र सम्मान गर्न चाहन्छौँ। र आजको यस कार्यक्रम अन्त्य अन्त्य हुन लागिरहेको छ र यो श्रम पिता हाम्रो श्रम संस्कृतिको स्थापना गरिदिनु हुने हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कबादका पिता श्री हर्क साम्पाङ राईज्यूलाई आफ्नो मन्तव्य राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै